मलाई ल भन त। यो अरे ठुलो पसल भएको अरे मान्छे सुन छ अरे, तैँले भन्दैछ त नाकमा फलाम लगाएर हिँडेको छ त। यही मात्रै मान्छे भेटिस् तैँले लाइफमा राख्नको लागि।
रक्सी खाछ क्या, रक्सी खा।
रक्सी 5 रुपियाँको रक्सी खाएर 5 करोडको कुरा गर्न मिल्दैन नि त। मान्छेलाई अलिकति रेस्पेक्ट गर। म माथिबाट कमेन्ट गरिरहेको छु दुनियाँलाई हरू।
ए, त्यो त कहिले जिन्दगीमा छाडा नबोल्ने मान्छे हो क्या, आज छाडा बोल्यो त नि।
ओके, ब्लक खोल्दै म गएँ, ब्लक खोलेर लिएँ म गएको, अब मलाई चित्त बुझिसक्यो, म गएँ। ओके ल बाई।
छे बिचरा रक्सी खाछ के, रक्सी खाछ हो, कस्तो नबुझेको सलेन्डर।
हामीले कम्प्लेन गर्नु पनि हाम्रो अधिकारै छैन क्या है। म त्यो भन्छु है पहिलो कुरा, जसलाई पनि मान्छेले भिडियो रेकर्ड गर्छ, कहाँ कहाँ हाल्छ, के गर्छ होइन, त्यो अधिकार कसैलाई छैन क्या। आफ्नो लाइफ आफ्नै तरिका हो, आफ्नै तरिकाले जिउने हो।
के छ केटाकेटीहरू भन्दैछ त।
कसले हो?
खै तलबाट ठुलो बाजे पो आउनुभयो केटाकेटीहरू।
ठुलो सानो कहिले सबै बराबरी हो, त्यसरी बुझ्नुपर्छ क्या। यो ठुलो म सानो भनेको कहिले त्यो सोच राख्नु हुँदैन, सबै बराबरी हो भनेर रेस्पेक्ट गर्नुपर्छ। त्यति भए सबै कुरा मिल्छ क्या। म चाहिँ खतरा हो, म चाहिँ ठुलो हो, यो चाहिँ खतम हो भनेर नभनौँ, सबैले रेस्पेक्ट एउटै दिउँ क्या, त्यति भएपछि सबै कुरा मिल्छ क्या लास्टमा।
त्यही त हो, सबै मान्छे एउटा भइसकेपछि सबै मान्छेहरू चाहिँ एउटा म जिम्मेदार होस्, सबै एउटा मान्छे सेम लेभलमा हुनु पऱ्यो कि सबैजनाले चाहिँ।
हामी सबै नेपाली हो है, हामी नेपालको देश राजनीति हामीलाई सबै थाहा छ, हामी सबै दुखेर विदेशमा बसिरहेको छौँ है।
लिएर बस्नुपर्छ।
अनि अब यसो बिचरा 12-13 घन्टा ड्युटी गरेर एकछिन आएर रमाइलो गर्छ, हाँस्छ, फन गर्छ भने छोडिदिउँ न यार। यो त्यस्तो हो, यो यस्तो हो भनेर पुरा आफ्नो ब्रान्डलाई आफूले कम्पनी चलाएर यो उसको एडभर्टाइज गरेर भन्दा व्रत गर्छ केटाहरूले, अनि त्यो चाहिँ राम्रो होइन क्या, त्यो गर्नुहुन्न।
तर चाहिँ म भन्छु होइन, मम ड्याड भनेको एउटा ब्रान्ड हो कि, एउटा मम ड्याड एउटा ब्रान्ड हो कि, एउटा ब्रान्ड भइसक्यो कि।
त्यो गर्नु कहिले हुँदैन। बरु मम्मी ड्याडी यत्रो दुःख गर्छ, यत्रो राम्रो मान्छे, यत्रो फेमस मान्छे, बिचरा काम नगर है, भोलि तिमीलाई गिफ्ट लाइन हाल्छ, ड्याङ्ग लाइन हाल न केटा हो यार बरु कहाँ। अनि।
भिडियो हालिरहेको थियो टिकटकमा।
यो मेरै फोटो हो, एडिट गरेको। एडिट गरेन भने मलाई चिनिहाल्छ नि फेरि। म यति राम्रो भए त हुन्थ्यो नि, एडिट गर्दा त दामी हिरोनी पो देख्दो रहेछ।
कोरियन हिरोइन है त्यो पनि।
अँ, एडिट गर्दा त राम्रो देख्दो रहेछ।
भिडियो हाले हेर न कस्तो छ।
छैन नि, म सुती छ नि सुती। हिजो देखेन म डेमो देखाएर बसेको।
ओइ हुर्ती जाने जाने हो भिसी अरे।
मैले देखायो, मैले त देखिनँ।
अबे ओइ, हिजो
अँ जान्छ हान्ने तल।
कसले जाने हो भन्दो रहेछ?
हुर्ती भिसी जाने भन्दैछ।
म त होइन हिजो।
अँ जान्छ, माथि झुन्डिनुहोस् त। झुन्डेर पहिला बोल्नु।
मान्छेहरूको चाहिँ अब एउटा बिहे गरेपछि केटा मान्छेहरू प्राय मान्छेले हेर्ने दृष्टि नै अलि नराम्रो दृष्टिले हेर्छ
पर्सनल जुन कुराहरू हुन्छ नि।
अँ, यो चाहिँ सही भन्नुभयो।
क्या। तर केटालाई चाहिँ फेरि तिन चारवटा बुढी भयो भने केही हुँदैन।
सिस।
यो त ठिकै हो सिसले भन्नुभएको कुरा होइन, यस्तै छ मेरो पनि जिन्दगी, त्यस्तै नै त्यस्तै त्यस्तै नै हो।
भैया, ए बाबा, ए मेरो हेर न, यहाँ बस्ने भाँडा पनि यति राम्रो छ नि यहाँ फेरि यस्तो राम्रो छ यही बाल्टी माथि ल्याएर बसिरहेको छु।
घरको चाहिँ उसले नै म निस्केर हिँड्न पाएको।
आमा, बाटामा पो बस्यो। दाइको पागल दिमाग म त।